दृश्य काठमाडौँको बागबजार र पुतली सडक क्षेत्रको हो, जहाँ सबैजसो घरमा ठूला ठूला साइन बोर्ड र होर्डिङ बोर्ड राखिएको छ। सहरको सौन्दर्य बिगारेको भन्दै 5 वर्ष अघि काठमाडौँ महानगरपालिकाले साइन बोर्ड र होर्डिङ बोर्ड हटाउने निर्णय गर्यो र धेरैजसो हटाइयो पनि। विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति अनुरूप महानगरपालिकाले होर्डिङ तथा साइन बोर्ड राखे नराखेको अनुगमन गर्नुपर्ने हो। तर त्यसो हुन नसक्दा काठमाडौँ उपत्यकाका धेरै ठाउँमा पुनः होर्डिङ बोर्ड देखिन थालेका छन्। महानगरपालिकामा दर्ता भएका व्यवसायीले अधिकतम 3 फिट उचाइ र 30 वर्ग मिटरको साइजमा मात्र त्यस्ता सामग्री राख्न पाउनेछन्। तर व्यवसायीले भने महानगरको नीति निरन्तर कुल्चिरहेका छन्।
यो हाम्रो नेपालमा कसो भने यो बोर्डहरू राख्ने त्यो पनि फेरि सिस्टममा जाने छैन। बोर्ड राख्नलाई पनि नियम अनुसारले जानु पऱ्यो, महानगरमा सोध्न आउनु पऱ्यो, कति बाई कतिको राख्न पाइन्छ, त्यो सबै छन् महानगरमा छ। बोर्ड राख्नै नपाउने भन्ने त होइन, राख्न पाइन्छ, तर कति बाई कतिको राख्न पाइन्छ भन्ने सिस्टममा छ। तर त्यो सिस्टममा आउन खोजिरहेको छैन। मैले तपाईँलाई होर्डिङ बोर्ड यो बाटो बाटोमा होर्डिङ बोर्डहरू ठुल्ठुलो आए त्यो सबै मैले निकाल्न लगाएँ, यो निकाल्नै पर्छ पनि भनेको थिएँ। अलिकति मैले बोलिसकेको त्यो लागु पनि भएकै हो, नभए भन्न मिल्दैन। यो बागबजार त करिब करिब खाली नै गर्न लगाएको थिएँ मैले, होइन।
व्यावसायिक प्रयोजनका लागि घरको छत, कार्यालयको ढोका झ्यालले छोप्ने गरी राखिएका होर्डिङ बोर्डले सहरलाई कुरुप मात्र बनाएको छैन, सुरक्षा खतरा समेत बढाइरहेको छ। आकाशे पुल र रुखमा समेत होर्डिङ बोर्ड राखिएको छ। Civil mall, Kathmandu mall, world trade centre तथा भाटभटेनी सुपर मार्केट आसपासमा अनाधिकृत रूपमा होर्डिङ बोर्ड, विज्ञापन र साइन बोर्ड रहँदा समेत महानगरले कुनै कारवाही गर्न सकेको छैन। प्रचार सामग्री राखे बापत महानगरपालिकामा अघिल्लो आर्थिक वर्षमा 15 करोड र गत आर्थिक वर्षमा 30 करोड राजस्व सङ्कलन गरेको छ। पैसा आउँछ भनेर सहरलाई कुरुप र असुरक्षित कहिलेसम्म बनाइरहने?
अहिले चाहिँ हामीले ठ्याप्पै बन्द भएको छ यो। अहिले योभन्दा अगाडिकोमा चाहिँ 15 करोडहरू जति उठिरहेको छ भन्ने मैले अस्ति त्यो राजसभाबाट थाहा पाएको हो। अनि अहिले चाहिँ करिब करिब यो एक वर्षभित्रमा त्यसबाट पैसा नउठेको पनि होइन, 30 करोड हाराहारीमा उठेको पनि छ। तर पैसा उठाउनेको मात्र सवाल होइन, यहाँ देशै के भन्छ सहरै अशोभनीय हुने किसिमको पैसा पनि हामीलाई त चाहिएको होइन नि त। तर आउने सिस्टममा आउनु पर्यो।
200 वर्ग फुट भन्दा ठूला आकारका बोर्ड राख्दा नेपाल इन्जिनियरिङ काउन्सिलबाट लाइसेन्स प्राप्त प्राविधिकबाट जाँचपासको सिफारिस लिनुपर्ने कानुनी प्रबन्ध छ। तर कतिपय कम्पनीले महानगरका कर्मचारीको मौखिक स्वीकृतिमा बोर्ड राख्दै आएका छन्। महानगर क्षेत्रमा एकरूपता कायम हुने गरी बाह्य विज्ञापन बोर्ड राख्ने व्यवस्था रहे पनि काठमाडौँका कुनै पनि क्षेत्रमा राखिएका बोर्डमा एकरूपता भने छैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।